हिजोदेखि सामाजिक सञ्जालमा रवि लामिछानेले पाएको यो सलामीलाई लिएर सर्वत्र चर्चा भइरहेको छ। धेरैले यसको आलोचना पनि गरिरहेका छन्, सबैले आफ्नो टीका टिप्पणी दिइरहेका छन्। कोहीले त रवि लामिछानेको चरित्रमाथि नै प्रश्न चिन्ह उठाइरहेका छन्। त्यसपछि मलाई पनि एकदमै खुल्दुली लाग्यो, कुरा के रहेछ भनेर बुझ्न मन लाग्यो र यसो बुझ्दै जाँदाखेरि थाहा भयो कि त्यो सलामी त रवि लामिछानेलाई दिएको होइन रहेछ नि त, त्यो सलामी त नेपाल भन्ने देशको गृहमन्त्रीलाई पो दिएको रहेछ र देशको गृहमन्त्रीलाई त्यसरी सलामी दिनु राजकाजको एउटा संस्कार र परम्परा रहेछ, कोड अफ कन्डक्ट रहेछ। एउटा व्यक्तिले मैले त्यस्तो सलामी लिन्न अथवा कसैले हामीले त्यस्तो सलामी दिँदैनौँ भनेर नपाइने रहेछ। र जसले त्यो सलामी दिए नि सशस्त्र प्रहरीहरू, उनीहरूले पनि एउटा व्यक्ति रवि लामिछानेलाई त्यो सलामी दिएका होइनन् रहेछ नि त। उनीहरूले त आफ्नो देशको गृहमन्त्रीको पदलाई पो त्यो सलामी दिएका रहेछन्। अब उनीहरूले आफ्नो गृहमन्त्रीलाई परम्परा, संस्कार र कोड अफ कन्डक्ट अनुसार सलामी दिन पाउनु त उनीहरूको अधिकार हो नि त। उनीहरूको अधिकारलाई कसैले खोज्न पाउँछ र? के एउटा व्यक्ति रवि लामिछानेले खोज्न पाउँछ र? पाउँदैन नि त। यदि साँच्चीकै त्यो संस्कार तथा परम्परा गलत छ, त्यसरी मन्त्रीहरूलाई सलामी दिन अथवा सम्मान दिन मिल्दैन, त्यो राम्रो छैन भने त्यो संस्कार र परम्परा हटाउनको लागि त नीतिगत तहबाट नै हटाउनु पर्ने रहेछ। बहुमत सांसदले विधेयक लगेर पारित गर्नुपर्ने रहेछ, अनि मात्रै त्यो संस्कार र परम्परा हट्ने रहेछ। नत्र एउटा व्यक्तिले भनेर मात्रै त नहट्ने रहेछ नि त। अनि अर्को कुरा, त्यो त त्यसरी सम्मान र सलामी लिने ठाउँमै लिएको रहेछ नि त। यदि कसैले आफू चर्चित हुनैको लागि कुनै बारीको पाटामा, कुनै खेतको छेउमा, कुनै खोलाको किनारमा, कतै जङ्गलमा पिर्का राखेर सलामी आफ्नै पहलमा दुई चारजना प्रहरी राखेर लिएको भए पो त्यसको आलोचना गर्नु त। यो सलामी त त्यस्तो होइन रहेछ नि त। यो त सशस्त्र प्रहरीको मुख्यालयमा सशस्त्र प्रहरीहरूले आफ्नो कोड अफ कन्डक्ट अनुसार, संस्कार परम्परा अनुसार नै दिएका रहेछन् भने यसको त आलोचना गर्न मिल्छ र भने मिल्दो रहेनछ। म जस्तै तपाईँहरू पनि कति कन्फ्युज हुनुभएको छ होला है। अनि रवि लामिछाने सञ्चारकर्ममा हुँदाखेरि उनले धेरैले यस्तो पिर्के सलामी लिएको विरोध र आलोचना गरेका थिए। त्यसपछि मैले उनको पुरानो भिडियोहरू पनि हेरेँ। उनले आलोचना त गरेका रहेछन्, तर मैले अघि भने जस्तै आफू चर्चित हुनको लागि एउटा बारीको पाटामा, खोलाको छेउमा, जङ्गलमा गएर पिर्के सलामी लिनेहरूको पो आलोचना गरेका रहेछन्। यस्तो सलामी लिने ठाउँमा नै लिएको सलामीको त आलोचना गरेका रहेनछन् नि त। अब मैले यसो भन्दै गर्दा तपाईँहरूमध्ये धेरैले सोच्नु होला कि यो पनि रवि लामिछानेको अन्धभक्तै रहेछ, झोले नै रहेछ भनेर। तपाईँहरूले त्यो भन्न पाउनुहुन्छ। नेपालमा लोकतन्त्र छ, अभिव्यक्ति स्वतन्त्रता छ, त्यति भन्न नपाउने भन्ने त कुरै भएन नि त। तर मलाई यो कुरा पनि थाहा छ कि म एक सचेत देशभक्त नेपाली नागरिक हुँ। मेरो देशप्रतिको कर्तव्य र अधिकार के हो भन्ने कुरा मैले राम्रोसँग बुझेको छु। यदि कसैले मेरो देशको हित र राम्रोको लागि केही गर्न चाहन्छ, कसैले देशको माया गर्छ, जो राष्ट्रभक्त छ, यदि देश र जनताको हितको लागि केही ठोस कार्य गर्छु भनेर अगाडि बढिरहेको छ भने त्यसलाई समर्थन गर्नु, सहयोग गर्नु र साथ दिनु एउटा देशभक्त नेपाली नागरिकको कर्तव्य हो र त्यही कर्तव्य मैले पुरा गरिरहेको हो। किनकि रवि लामिछाने पहिला सञ्चारकर्ममा हुँदा पनि देश र जनताको हितको लागि नै धेरै कामहरू गरेका थिए र अहिले मन्त्री भइसकेपछि पनि अब देश र जनताको लागि नै केही गर्छु भनेर अगाडि बढिरहेका छन्। त्यसकारण अहिले उनलाई साथ दिनु मेरो कर्तव्य हो। यदि भोलि रवि लामिछानेले पनि बोले अनुसार काम गर्न सकेनन्, व्यक्तिवादी भए, आफ्नो आफ्नो परिवार र आफ्नो पार्टीको स्वार्थ मात्रै हेरे, देश र जनताको स्वार्थ हेरेनन्, भ्रष्टाचारी भए, कुशासनमा लिप्त भए भने त्यति बेला म आफै अग्रपन्थीमा बसेर रवि लामिछानेको आलोचना र विरोध गर्नेछु। र यदि रवि लामिछानेले त्यस्तो गरे भने रवि लामिछानेलाई पनि जनताको जनअदालतको कठघरामा अवश्य उभ्याइनेछ। जय मातृभूमि।